भनेर गयौँ र हामीले 61 सालमा, 2061 62 साल 61 सालमा त्यहाँ हामीले कम्युनिटी साइरन सिस्टम हामीले बनायौँ। त्यो पनि पहिला त रेट्रोफिटिङै थियो होइन। मोबाइल फोन, नोकियाको मोबाइल फोन हाम्रो लागि त्यो वरदान साबित भयो होइन। हामीलाई त त्यो आइडिया छँदै थियो, डायल गर्नेवाला आइडिया थियो, रिसिभ गरेपछि कल चाहिँ साइरन बज्नेवाला आइडिया पनि थियो। त्यो सबै त्यही युज गरेर हामीले चाहिँ नोकियाकै फोन प्रयोग गरेर हामीले 15-20 वटा जति कम्युनिटी साइरन बनायौँ। इभन अहिले पनि त्यो सिस्टम चलिरहेको छ, अनि आज डेटमा पनि छ।
आजको डेटमा पनि छ त्यो
त्यो फर्स्टमा बनाएको भर्जन 1 होइन
सो कम्युनिटी साइरनको चाहिँ मेन उद्देश्य चाहिँ के थियो?
हो। अब यसको ब्याकग्राउन्ड चाहिँ के हो भने हामीले इन्डिभिजुअल घरको साइरन त बनायौँ सिस्टम, त्यो सिस्टम हामीले ठाउँ ठाउँमा जडान पनि गऱ्यौँ, त्यो पनि हामीले राम्रै बेच्यौँ। त्यो लगभग लगभग चाहिँ 3 डिजिटको हाराहारीमा हामी पुगेका थियौँ क्या होइन, 100+ चाहिँ इक्विपमेन्ट। किन त्यो भने नि त्यसको चाहिँ कस्ट महँगो थियो क्या, त्यसको कस्ट चाहिँ 8-9 हजार 10,000, एभरेज कस्टै 8-9 हजार 10,000 थियो। अनि सेन्सर बढायो भने चाहिँ 12-15 हजार 20 हजारसम्म पर्थ्यो होइन। अनि हामीले 33,333सम्म यो चाहिँ हामीले 64-65 हुँदाखेरि 33,333 त्यसको रेट त्यति राख्न सफल भयौँ होइन। अनि यो चाहिँ के भयो भने इन्डिभिजुअल घरको साइरन चाहिँ एउटा एलाइट वर्ग मान्छे जसले चाहिँ अफोर्ड गर्न सक्छ, जुन सुन पसलवाला हो अथवा चाहिँ भनौँ न त्यो स्केलको बिजनेस गर्नेले मात्रै राख्न सक्ने भयो। अनि हामीलाई अर्को के लाग्यो भने सेक्युरिटी त हामीलाई हरेकलाई चाहिएको छ। र अर्को हाम्रो सबभन्दा ठुलो सेटब्याक, हाम्रो सबभन्दा ठुलो गाह्रो पक्ष चाहिँ के भयो भने भनेको बेलामा पुलिस नआउने। जस्तो मेरो घरमा मलाई केही प्रब्लम पऱ्यो भनेदेखि पुलिस बोलाउनु पऱ्यो भने पुलिस नआउने, दमकल बोलाउनु पऱ्यो भने त्यो दमकल आउनु नसक्ने होइन।
रिसोर्स पनि छैन। अब अहिले त त्यो नआउने भन्दा नि उहाँहरूको किनभने रिसोर्सै थिएन,
अब
लिमिटेसन्स पनि भयो
लिमिटेसन थियो,
लिमिटेसन छ।
हो।
अब लोकेसन कहाँ के कसो भन, त्यो 5 पल्ट भनेर बोलाउनु पर्छ, अनि त्यसपछि अब बाटोमा लिन जानुपर्छ, अब कसरी आउने होइन, बिचरा उहाँहरूलाई नै आउन सक्ने त्यो रिसोर्स त थिएन नि त। अनि अब मैले भनौँ होइन, अनि त्यसपछि चाहिँ अब त्यो नआउने भइसकेपछि हामीलाई के लाग्यो भने हामीले चाहिँ पहिलादेखिकै हाम्रो गाउँमा चाहिँ के हुन्थ्यो भने देखिभरको डाँडा डाँडा काँडाबाट हाम्रो घर चिनिन्थ्यो, हामीले पनि तिनीहरू घर चिन्थ्यौँ कि होइन, मान्छेहरूको घर चिनिन्थ्यो। अनि हाम्रो बिहा व्रतबन्ध अथवा अरू केही समस्या पर्दा भोलि मर्दा पर्दादेखि मान्छेहरू चाहिँ एकदम गाउँभरिका मान्छे आउने। काठमाडौँ चाहिँ हामीले के लाग्यो भने त्यो पल्लो कोठा वल्लो कोठा नचिन्ने, वास्तै नगर्ने, यसो गरेर हिँड्यो, हामी बोल्ला नि त भनेर भन्ने ठान्यौँ, बोल्दैन मान्छे है। अचम्म लागेन कि घरबेटी पनि पैसा लिने बेला मात्रै आउने होइन, अरू बेला त्यो कम्युनिकेसन गरौँ अथवा चाहिँ भनौँ न त्यसलाई एउटा रिलेसन राखौँ भन्ने पार्ट एकदमै कम हुँदो रहेछ। हामीलाई दङ्ग लाग्यो, कस्तो मान्छे होइन, मान्छे त यस्तो नहुनुपर्ने, हामी त गाउँबाट हुर्केर आयो नि त। अनि त्यस्तो अनि बिस्तारै बुझ्दै गयौँ सहर भने यस्तै रहेछ। अब त्यसको फाइदा उठाएर चाहिँ के हो भने चोरी गर्ने लुटपाट गर्ने मान्छेहरूले अलार्म सिस्टम राखेकै घरमा पनि त जान त सक्यो नि त, किनभने त्यो अलार्म सिस्टम त बजाउला, त्यो बन्द गर भन्यो भने त मान्छेले थ्रेट दिएपछि त बिचरा उसले त बन्द गर्छ नि, स्विच अफ गर्छ नि त होइन। अनि त्यसो गरेर चाहिँ नि भोलि लुटेका घटनाहरू धेरै देख्यौँ हामीले। त्यो देखिसकेपछि अब हाम्रो सिस्टमै राखेको पनि त्यस्तो भएर भोलि यही राम्रो राम्रो सिस्टम राखेको छ तर यसले काम गरेन भन्ने आयो भने त हामी आजबाट सकिन्छौँ फेरि। हामीलाई हाम्रो डर चाहिँ फेरि, किनभने हामीसँग परेको इम्प्याक्ट त हामीले गरेको काममा चाहिँ भोलि हामीलाई नै सेटब्याक आउने गरी कसैले भयो भने त त्यो चाहिँ एकदम सेन्सिटिभ थियौँ हामी। अनि हामीले बरु अब त्यो इन्डिभिजुअल सिस्टम बेचेर हामीलाई पैसा त आउँथ्यो राम्रै, तर त्यहाँभन्दा हामी के गर्यौँ भने कम्युनिटी डेभलप गर्न पाइयो भनेदेखि त यसले त राम्रो गर्छ काम होइन। कम्युनिटी भयो भनेदेखि त मान्छेलाई अब चोरी लुटपाट पनि के भएको छ भने मान्छेले एउटाले अर्कालाई वास्ता नगर्ने छ, अनि गाउँका मान्छे कोही मान्छे आउँछ अनि त्यस्तै फटा हुन्छन्, आउँछ एउटा घरको मान्छेलाई मात्रै चाहिँ क्याप्चरमा लिन सक्यो भनेदेखि त उसले चोरेर गयो, पल्लो घरको मान्छेले देखे पनि उसले वास्तै गर्दैन होइन, पर्दा लाएर बस्दैन। त्यस्तो चाहिँ कम्युनिटी देख्यौँ हामीले। त्यसो भएपछि चाहिँ हामीले के गर्यौँ भने कम्युनिटी डेभलपमेन्ट गर्नुपर्छ, एकले अर्कालाई हेल्प गर्ने। पहिला सुरु सुरुमा त मान्छेहरूले हामीलाई के भन्यो भने काठमाडौँमा तिमीहरू यस्तो गर्न सक्छौ, एउटा घरले अर्को घरलाई को वास्तै हुँदैन, कसले गर्छ त्यो, गर्दै गर्दैन कहिले भने। अनि हामी गयौँ ठाउँ ठाउँमा गयौँ, त्यो चाहिँ एकदमै च्यालेन्जिङ थियो हामीलाई काम गर्न, किनभने हामी गाउँबाट आएको मान्छे, अब काठमाडौँको एकदम एलाइट वर्गका घर हुने मान्छे भने त एकदम चाहिँ एउटा सम्भ्रान्त वर्ग हुन्छ नि त काठमाडौँमा त।
ठुलो च्यालेन्ज थियो त्यो।
अब हामीले गएर उहाँहरूलाई के बुझाउने, के पढाउने, अब बच्चा बच्चा फुच्चे आएर त्यसपछि त्यो त्यत्रा मान्छेहरूलाई घरबेटीलाई पढाएर चाहिँ के गर्न सकिन्छ, बुझाउन सकिन्छ भन्ने थियो। तर त्यो च्यालेन्जलाई चाहिँ हामीले के गर्यौँ भने हामीसँग यस्तो सिस्टम छ, पहिला लिएर जाने साइरनै देखाउने कि लिएर गएर डेमो गर्ने एउटा मेसिन लैजाने, लगेर चाहिँ त्यसपछि ल तपाईँहरूको नम्बर सेट गरिदिन्छु, तपाईँहरूलाई मानौँ जब तपाईँ राति सुत्नु भएको छ, तपाईँलाई समस्या पऱ्यो, कोही मान्छे आयो तल ढाकढाक गऱ्यो, अब चोरैदेखि हो कि डर लाग्दैन फेरि मान्छेलाई, अरूदेखि केही डर लाग्दैन नेपालमा अहिले है मान्छेलाई।
हामीले मेजर हामीले के गर्यौँ भने अहिले नै वर्ल्डमा चाहिँ बिक्ने भनेको डर रहेछ क्या होइन। त्यो डर देखाइसके पछाडि त्यो डरले चाहिँ मान्छे त्यो डरलाई पैसा खर्च गर्दो रहेछ क्या। जस्तो मर्छु भन्ने डर लाग्छ, औषधि खान्छ होइन, अनि म एक्सिडेन्ट हुन्छ भन्छ, राम्रो गाडी किन्छ होइन। भनेको मान्छेलाई त्यो डर नै रहेछ, ड्राइभ गर्ने फ्याक्टर चाहिँ डर रहेछ क्या। अनि हामीले डरलाई व्यवसाय क्यापिटलाइज गऱ्यौँ क्या।
क्यापिटलाइज गर्नुभयो।
डरलाई।
डर डर देखायौँ पहिला मान्छेहरूलाई होइन,
अब डर के देखायौँ, तपाईँको घरमा चोरी हुनसक्छ, चोरी त होइन, लुटपाट हुनसक्छ, मान्छे यस्तो छ हुन्छ, घरमा एक दिन दुईजना हुन्छ, हुनसक्छ।
वान पोइन्टमा आएर पाऱ्यो भने के गर्ने होइन।
अनि तपाईँको घरमा आगलागी हुनसक्छ, अब आगलागी नि हुन सक्दैन त भन्दैन होइन, हुन्छ। चोरी लुटपाट आगलागी घटना दुर्घटना मेडिकल इमर्जेन्सी भोलि जे नि पर्न सक्छ नि त। हो, यस्तो पर्दाखेरि तपाईँको सबभन्दा नजिकै र चाँडै आएर हेल्प गर्न सक्ने भने को त? छिमेकी। हामीलाई नेबरहुड हार्मोनीको चाहिँ एउटा विकास गर्नु पऱ्यो भनेर त्यो कम्युनिटी साइरनको लक्ष्य नै नेबरहुड हार्मोनी। हामीले हाम्रो आइसोलेटेड समाजमा एकदमै त्यो हामीलाई एकदम गर्व पनि लाग्छ, एकदमै टोटल आइसोलेट भएको चाहिँ घरहरूलाई हामीले जोडेर महिनामा एउटा घरमा गएर चिया खाने वातावरण बनाइदियौँ क्या हामीले, होइन। हो, यो चाहिँ हाम्रो कम्युनिटी साइरन। जुन यो इन्डिभिजुअल घरको साइरन सिस्टम बेच्दा हामीलाई त्यति मजा लागेको थिएन। 20 घरलाई 30 घरलाई हामीले एउटामा जोडेर एक हप्तामा एउटामा मिटिङ गराउने, एक महिनामा एउटा घरमा मिटिङ गराउने, होइन। अनि त्यो मिटिङ चाहिँ फेरि सिमलेसली उहाँहरूले सञ्चालन गर्नु छ, हामी जानु पर्दैन, हामी इन्भल्भ हुनु परेन। जस्ट हामीले के गरेका छौँ, एउटा बज्ने एउटा भाँडो लगाएर राखेका छौँ, केही इमर्जेन्सी पऱ्यो भने तपाईँले यो बजाउनुहोस्, मिटिङ गर्नु पऱ्यो भने यो बजाउनुहोस्, तरिका सिकाइदिएका छौँ। त्यो चाहिँ मोबाइलबाट र ल्यान्डलाइनबाट, घरको ल्यान्डलाइनबाट बज्न सक्ने गरी सिस्टम बनायौँ।
सो त्यो सिस्टम चाहिँ कसरी काम गर्थ्यो?
यो चाहिँ हामीले म्यानुअल साइरन सिस्टम, त्यो जुन अहिले अघि हामीले कुरा गऱ्यौँ इन्डिभिजुअल घरको साइरन सिस्टम चाहिँ अटोमेटिक थियो, चोर आयो ढोका खोल्यो भने साइरन बज्थ्यो। त्यो साइरन बजेर मात्रै चाहिँ भएन नि त, मानव चोरले चोरेको चोरै गर्यो, कोही मान्छे हेल्प गर्ने मान्छे आएनन् भनेदेखि त, र त्यो घरको मान्छे गन पोइन्टमा बस्यो भनेदेखि त उसलाई त कसले पनि हेल्प गर्ने भएन नि त। हो, यसको लक्ष्य चाहिँ के थियो भने हामीले कुनै घटना दुर्घटना चाहिँ कसै न कसैले विटनेस गरोस्, थाहा पाओस्। जस्तो टोलभरिको 30 घरमध्ये कसैलाई चाहिँ केही इमर्जेन्सी पऱ्यो भने त्यसमा चाहिँ यो एब्रिभेटेड डायलिङ सर्भिसदेखि लिएर यो टेलिफोनको विभिन्न सर्भिसहरूबारे बुझ्यौँ हामीले, कसरी सर्टमा 2 नम्बर 3 नम्बर डायल गरेर चाहिँ हाम्रो सिस्टममा चाहिँ कल गर्न सक्ने, त्यो एब्रिभेटेड डायलिङ सर्भिस भन्ने थियो, एडिएस भन्ने थियो। त्यसपछि मोबाइलबाट त सिङ्गल एउटा point long press key long press भन्ने त्यो पहिलाको फिचर फोनहरूमा चाहिँ 3 नम्बर कीलाई चाहिँ हामीले त्यो नम्बर हाम्रो कम्युनिटी साइरनको नम्बर डायल गर्न मिल्ने गरी लामो प्रेस गऱ्यो भने हाम्रो डायल हुन्थ्यो क्या त्यहाँ। हो, त्यस्ता त्यस्ता फिचरहरू हामीले इन्टरनल फिचर जुन मान्छेले जेनरल चलाएकै हुँदैनन् क्या, हो त्यस्ता फिचरहरू हामीले चलाएर चाहिँ हाम्रो साइरन बजाउन सक्ने सिस्टम बनायौँ होइन।
त्यो साइरन चाहिँ के थियो भने नि, जस्तो साइरन बज्ने, अब साइरनको कुरा गर्दाखेरि चाहिँ त्यो साइरन डिभाइस चाहिँ कस्तो हुन्थ्यो भने मानौँ न एउटा मोबाइलको सेट हो, यति मात्रै सम्झ्यौँ अहिले होइन, सिम्पल त्यो सिम्प्लिफाई गरेँ मैले। एउटा मोबाइलको सेट, त्यो साइरनमा बज्ने जुन डिभाइस छ त्यो हामीले डायल गर्दाखेरि एउटा रिङटोन बज्छ नि, त्यो रिङटोन चाहिँ साइरनमा बज्ने क्या। अब साइरन बज्ने रिङटोनको ठाउँमा चाहिँ हामीले के गर्ने, हामीसँग त स्विचिङ गर्ने रिले सिलेको पार्ट पाइयो। त्यो भइसकेपछि हामीले के गर्यौँ भने चाहिँ जस्तो एउटा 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 सिम कार्ड एउटा चाहिँ डिभाइस सेट भयो, त्यो सेटमा चाहिँ मानव तपाईँको मेरो उहाँको नम्बरहरू सेट गऱ्यो। अब त्यसमा चाहिँ के गर्यौँ भने त्यो सेट भएको नम्बरबाट मात्रै बज्ने गरी चाहिँ हामीले एउटा प्रोग्राम चाहिँ हामीले त्यो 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 टाइप गऱ्यौँ। र त्यसपछि अब मलाई आपत पऱ्यो, अप्ठ्यारो पऱ्यो भनेपछि यो कम्युनिटी मध्येको 20वटा घरमध्येको एउटा घरमा चाहिँ त्यो साइरन युनिट चाहिँ हुन्छ क्या, कम्युनिटी साइरन युनिट चाहिँ एउटा घरमा राखिन्छ, पावर सप्लाई दिएर ओरेर त्यो गरेर इन्ट्याक्ट बनाएर राखिन्छ त्यसलाई। अनि त्यो राखिसकेपछि त्यहाँ एउटा सिम कार्ड हुन्छ, अनि सबैलाई चाहिँ कम्युनिटीभित्रका मान्छेलाई चाहिँ त्यो सिम कार्डको नम्बर डिस्ट्रिब्युट गरेको हुन्छ, बाँडेको हुन्छ होइन। अनि उसलाई आपत पऱ्यो, अप्ठ्यारो पऱ्यो भनेपछि जस्ट केही गर्नु परेन, त्यो सिम कार्ड चाहिँ त्यो साइरन भनेर चाहिँ उसको लागि अब भनौँ त्यो कल गर्ने जुन गुहार गर्ने चाहिँ माध्यम बन्यो। अब त्यो नम्बरमा डायल गर्छ, डायल गरेपछि यदि तपाईँको नाम त्यसले चिन्यो भने त्यो लिमिटेसन त्यहाँनिर चाहिँ त्यति एउटा चाहिँ फिल्टर गर्छ उसले। त्यो नाम चिनेन भने त फेरि जो पायो त्यो चोरले पनि बजाइदिएला, फेरि नम्बर त जसले पनि पाउन सक्छ नि त होइन, बजाइदिएला भनेर चाहिँ हामीले एउटा दुइटा पार्ट चाहिँ हामी त्यो चाहिँ त्यो प्रोग्राममा चाहिँ एक दुईवटा कुराहरू मिलायौँ। र त्यसपछि नम्बर डायल भइसकेपछि यदि रजिस्टर्ड मेम्बर छ जो चाहिँ त्यो चिनेको मान्छे छ भनेपछि उसले ट्वाँ साइरन बजाइदिएको। अब
सो तर त्यो त्यही घरमा बस्छ?
त्यही ठुलो घरमा बज्छ, एउटा घरमा बज्छ,
एउटा घरमा बज्छ,
बस्छ।
तर त्यो घरको चाहिँ छतको माथि साइरन सबैलाई सुन्ने गरी राख्दै हुन्थ्यो हामीले, आउटडोर साइरन के,
ए ए ए
आउटडोर ठुलो।
आउटडोर साइरन।
ए ओके ओके।
अनि त्यसले यस्तो राम्रो काम गरिदियो। सबभन्दा पहिलो साइरन चाहिँ हामीले कुलेश्वर कर्मचारी आवास क्षेत्रमा राखेको थियौँ हामीले, कुलेश्वरमा। त्यो कुलेश्वरको ठ्याक्कै कर्मचारी आवासभित्र छिर्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ पुलिसको बिट थियो। अनि साइरन कहाँ राख्ने कहाँ राख्ने भन्ने भयो। त्यसपछि चाहिँ अनि पुलिस बिटमा राख्ने भन्ने कुरा भएर त्यसपछि हामीले पुलिस बिटमा साइरन राखेको थियौँ। राखेको 5-6 दिनमा, पाँचौँ छैटौँ दिनमा चाहिँ के भएछ भने साइरन राख्यौँ हामीले। अनि अब फेरि अब साइरन राखिसकेपछि फेरि अर्को डर के हो भने बजाउँदाखेरि बजेन, चोर आउँदाखेरि साइरन बजेन भने 100 घरको जिम्मा लिएछ होइन, एउटा घरको नि होइन, भोलि त्यस्तो भयो भने के गर्ने कसो गर्ने भन्ने त्यस्तै हामीलाई चाहिँ त्यो नै चिन्ता थियो। पहिलो साइरन राखेको छ, यसले कसरी काम गर्ला के गर्ला भन्ने थियो। एकाएक के भएछ, एउटा घरमा चाहिँ आएर बिहान पखाएको त्यो ठुलो चोर चाहिँ होइन, अब त्यो भाँडासाँडा टिप्ने चोर हुन्छ नि, बिहानको 3 बजीतिर 3 3:30 बजीतिर आएछ र टाङ टाङ भाँडा बजाएछ। अनि त्यो घरको मान्छेले चाहिँ देखेछ, अस्ति भर्खर साइरन राखेछ।
यसो विचार गरेछ आज साइरन चाहिँ बजाइदिनु पऱ्यो, अब यो चाहिँ मान्छे त्यस्तो ठुलो एकदम गुहार गर्नुपर्ने चोर चाहिँ होइन फेरि। अनि उहाँले साइरन टक्क थिचिदिनु भयो, उहाँको ठुलो साइरन बजेको त्यहाँ बजेपछि बिचरा त्यो चोर त त्यहीँ थचक्क बसेछ होइन। साइरन ठुलो आवाजले बजिसकेपछि त्यो कहीँ जानै सकेन कि त्यसलाई त
सो त्यो एउटा ह्यान्डसेटको साउन्ड नै त्यत्रो ठुलो हुन्छ त?
होइन होइन, त्यसमा त गऱ्यौँ,
होइन त हामीले त्यसलाई हामीले त बढायौँ नि त, साउन्ड बढाएर चाहिँ त्यसको त्यो सिस्टम त हामीले बनायौँ नि त।
ए ओके।
त्यसपछि त्यसलाई चाहिँ ह्यान्डसेटको साउन्ड मात्रै होइन, त्यो त अलार्म मात्रै बज्ने, त्यो भनेको जुन पुलिसको अलार्म जस्तो अलार्म बज्ने बनायो कि
सो अनि कुन घरमा भनेर चाहिँ कसो थाहा हुन्छ?
हो।
त्यो नम्बर आउँथ्यो,
अब त्यसमा चाहिँ कुन घरको नम्बर भएर मान्छेको नाम जान्थ्यो त्यो डिभाइसमा, त्यो चाहिँ पुलिस स्टेसनमा थियो त्यो होइन, पुलिसको स्टेसनमा चाहिँ त्यो डिभाइस चाहिँ बसिरहेको थियो त्यहाँ होइन। अनि अलार्म बज्यो, बजेपछि उहाँ अलार्म बजेपछि सब मान्छे ओर्लेर आयो नि त, भर्खर साइरन राखेको छ, साइरन बजाएकै छैन, बज्यो राति राति बिहान पख बजेपछि त सब ओर्लेर आए, दौडेर आयो, चोर समातेछन्। समातिसकेपछि अनि अब हामीलाई त अझै बोलाउँदै बोलाएनन्, हामीलाई थाहै भएन, समातेछन्। त्यसपछि समाचार आएछ, समाचार पत्रमा फ्रन्ट पेजमा के अरे कम्युनिटी साइरनले चोर समात्यो टोलवासी दङ्ग भनेर चाहिँ नि त्यो हामीसँग कटिङ छ होइन।
टोलवासी दङ्ग
त्यो साइरनको त्यो चाहिँ समाचार आयो फ्रन्ट पेजमा, पहिलो समाचार।
फर्स्ट समाचार हो त्यो।
अनि त्यो समाचार पनि आयो, समाचार पत्र हामीसँग खासै न्युज पेपरको उ थिएन। अनि एकजना मान्छेले चाहिँ त्यो समाचार पत्र दौडाउँदै लिएर आएर दिउँसो, ल साइरनको यस्तो गरेर छ, राम लक्ष्मणले बनायो भनेर यहाँ लेखेको छ, पहिलो पेजमा आएछ भनेपछि त हामीलाई चाहिँ अब डर के लाग्यो भने अब सबै चोरले थाहा पायो अब माऱ्यो होइन, किनभने साइरन हामीले राखेको हाम्रो नामै लेख्दैछ कि त्यहाँनिर। अब त चोर खोज्दै आयो भने त बर्बाद भएन होइन। अब हामीलाई एकदमै डर, हामी कति टाइमसम्म चाहिँ हामीलाई त्यसले के गर्यो भने ओहो यो बेकारमा बनाइएछ, अब किन नामै राखिदिएछ कि पत्रिकाले, अरूभन्दा नि फलानुले बनाएको साइरन यस्तो गर्यो, राम्रो लक्ष्मणले यसरी बनाएको, अब हुन त उनीहरूले राम्रोलाई लेखिदियो हाम्रोलाई होइन। अनि त्यो चोरको चाहिँ यसरी समात्यो भनिसकेपछि त्यसमा पछाडि एक महिना एक हप्ता जस्तो एक हप्ताभन्दा नि बढी टाइम चाहिँ हामीलाई डरै लाग्यो, किन हामी अब एक्स्ट्रा साइरन जोड्नेतिर हामीलाई लागेन, किनभने अब चोरको त्यस्तो अब समात्यो भने नि समाचार यसरी लेखिदिँदो रहेछ होइन, लेख्यो। अब भोलि अब राख्दै जाउँ, भोलि चोरले त खोज्दै खोज्दै आउला, अब नबल्ला उहाँ घरबेटीले मार्छ, अब
नबल्ला काहीँ होइन, काहीँ नबल्ला फेरि
बज्यो भने चोरको दुश्मन भयो।
बज्यो भने चोरको दुश्मन भयो। अनि चोरसँग पङ्गा लिने त हामी जस्तो फुच्चे त्यो गाउँबाट आएको, अब कहाँ गर्ने त, बाटोमा समातेर प्याटपुट पारेर फेरि होइन के गर्ला, एकदमै डर लाग्यो। अनि पछि हुँदै गएपछि दुई चार ठाउँमा कुरा हुँदै गयो, त्यसभन्दा पछाडि अनि पुलिसको स्टेसनै पुग्यौँ हामी कि गइसकेपछि अनि हामीलाई के ढुक्क लाग्न थाल्यो भने साथी त पुलिस छ नि त, के पर्ने इन्सपेक्टरलाई फोन गर्न सकिन्छ होइन, उहाँहरूको नम्बरहरू पनि भयो। अनि बिस्तारै हामीले उहाँलाई भन्दै गयौँ जस्तो हामीलाई यसलाई थ्रेट के हुन्छ, हामीलाई भोलि कसो हुनसक्छ, होइन नि तपाईँहरू केही मान्नै पर्दैन, यो त चोरहरू त कहाँ त्यस्तो हुन्छ र, तपाईँहरू कहाँ आउनै सक्दैन नि यस्तो ठाउँमा त पुलिसलाई के गर्छ त चोरले, ल हामी त जवानलाई त के गर्दैन, बिस्तारै बिस्तारै उहाँले डाँडा दिँदै जानुभयो हामीलाई होइन।
तपाईँहरूको घरमा चाहिँ थियो कि थिएन Community siren system?
होइन हाम्रो त हाम्रो घरमा थिएन, किनभने हाम्रो टोलमा त अब त्यो सबै टोल बनाउन सक्ने अवस्था थिएन नि त हामीलाई।
थिएन नि त्यतिखेर, थिएन थिएन।
सबभन्दा पहिलो त कुलेश्वरमा गएर बनायौँ, किनभने आफ्नो टोलमा त बनाउने त त्यहाँ कसैले चिन्दै चिन्दै थिएनन्, कसैले चाहिँ त्यो भनौँ इन्भाइरोमेन्ट पनि थिएन त्यसमा होइन, त्यो गराउन सक्ने स्थिति थिएन। अनि कुलेश्वरमा बनाइसकेपछि त्यसभन्दा पछाडि कुलेश्वर बी भन्ने अहिले पनि छ, आजको डेटमा पनि दोस्रो साइरन हो त्यो, 2 नम्बरको साइरन होइन।
सो जस्तो कि मैले नबुझेको कुरा, ल साइरन कसै घरमा चोर आयो होइन, अरूको घरमा त्यो डिभाइस छ माथि,
हो हो
सम नम्बर हुन्छ होला के हुन्छ होला, डायल गर्यो,
हो, नम्बर
हो बच्चा ठुलो हो
डायल गर्ने बित्तिकै त्यो बज्छ, एकदमै लाउड पनि हुन्छ त्यो साउन्ड होइन, तर कुन घरबाट बजाएको कसरी थाहा पाउने?
हो हो,
हो। अब त्यहाँ चाहिँ त्यतिखेर चाहिँ हामीले अब डिस्प्लेमा त मोबाइलको डिस्प्लेमा नोकिया फोनमा तपाईँको नम्बर मैले सेभ गरेर राखेँ भने मलाई त आउँछ नि त्यहाँनिर। अब त्यो डिभा घर भएको मान्छेले चाहिँ भन्न पर्थ्यो त्यतिखेर होइन।
ए सो घर भएको मान्छेको फोनमा चाहिँ आउने भयो।
मात्रै जान्थ्यो, मात्रै आउँथ्यो
होइन फोनमा होइन, त्यो डिभाइसै हुन्थ्यो नि त्यहाँनिर। जस्तो हामीले के गर्छौँ भने फोन होइन, फोन सेट चाहिँ हामीले के गर्थ्यौँ, एउटा छुट्टै फोन सेट चाहिँ त्यो डिभाइसलाई असाइन गरेर हामीले फोन सेटै सेट गरेर एउटा बट्टा राखिदिन्थ्यौँ कि माथि घरको माथि होइन। अनि त्यो बट्टा थ्रु चाहिँ तार गएपछि बाहिरपट्टि साइरन बज्थ्यो होइन, बज्ने त्यसरी थियो। अनि सानो डिस्प्ले हुन्थ्यो त्यहाँ, अनि त्यो डिस्प्ले चाहिँ साइरन बज्यो भनेपछि कति बेर बल्ने भनेर हामीले बल्ने टाइम सेट गरिदिएको हुन्थ्यौँ। त्यतिखेर भएपछि त्यहाँनिर देखिन्थ्यो नम्बर, अब ए हरिबहादुरले साइरन बजाएर छ भनेपछि उहाँले कराइदिनुहुन्थ्यो हरिबहादुरको घरबाट भनेर कराउनुहुन्थ्यो
ओके, त्यो
ओनरले,
ओनरले
ओनरकै घरमा चोर आयो भने?
होइन।
होइन ओनरले उसले बजाउनु सक्यो, उसले बजाउनु सक्यो नि त।
उसले बजाउन सक्छ नि त, बजाउनु त होइन, बजाउन सक्छ। तर अब मान्छे आएर चाहिँ झ्यापै समात्यो भनेदेखि चाहिँ बजाउन सक्ने अवस्था छैन फेरि त्यसमा थिएन होइन। अनि हामीले त्यसभन्दा पछाडि चाहिँ त्यसमा त्यो त्यति सक्सेस भइसकेपछि अनि बी कुलेश्वर बीमा अर्को कम्युनिटीमा राखेँ त्यहाँ, किनभने अब पहिलोमा त सक्सेस भयो भनेपछि ओहो त्यहाँ राखेँ भने चाहिँ कुलेश्वरमै राखेँ कि त्यो चाहिँ कुलेश्वरको चाहिँ कहाँ थियो भने अहिले पनि त्यो विद्युत प्राधिकरणको अफिस छ, त्योभन्दा अलिकति पर पहिला सुरुमा भित्र पस्न साथै थियो एउटा साइरन राख्यौँ हामीले, त्यहाँ ठुलो साइरन थियो, लाउड साइरन। अनि त्यो पर चाहिँ नि त्यसभन्दा पछाडि अरू त्यहाँ 15-20 घर मात्रै जम्मा भए। अनि त्यो घरमा चाहिँ दोस्रो साइरन राख्यौँ हामीले, सेकेन्ड साइरन त्यहीँ राख्यौँ हामीले कुलेश्वरमै, किनभने कुलेश्वरमा सक्सेस भएपछि उहाँहरूले राख्नुभयो। अनि दोस्रो साइरन राखिसकेपछि त्यो पहिला जस्तै भर्जन राख्यौँ हामीले, किनभने त्यतिखेर बनाएकै थिएनौँ, त्यस्तै भर्जन हामीले लगभग त्यो सेम भर्जन पहिला सुरुमा बनाएकोवाला नोकियाको सेटवाला भर्जन चाहिँ हामीले 15-20 वटा जति राख्यौँ होला सायद,
20वटा जति हाराहारी राख्यौँ हामीले,
15-20 वटा जति राख्यौँ हामीले।
त्यो चाहिँ रेट्रोफिटिङै गरेर राख्यौँ।
हो,
अनि त्यसभन्दा पछाडि गएपछि मात्रै तपाईँले चाहिँ तपाईँको ठ्याक्कै क्वेसनको आन्सर आउँदैछ क्या अब होइन, अब कस कहाँ पऱ्यो भन्ने कुरा आयो आउनु थाल्यो क्या।
कस कहाँ पर्यो नि भन्ने कुरा चाहिँ त्यतिखेरसम्म केही थिएन, उसैले भन्ने हो होइन। अब कहाँ पऱ्यो भने थाहा हुँदैन भन्न थाल्यो मान्छेले,
एकजना मान्छेले बोलिदिनु पऱ्यो, जुन घरमा साइरन राख्यो, साइरन घरमा बसेको मान्छेको रेस्पोन्सिबिलिटी के हुने हो भने साइरन बजेपछि दौडेर गएर हेर्नुपर्ने भयो जतिखेर पऱ्यो पनि होइन।
जतिखेर बजे पनि जतिखेर बजे नि हेर्नु पऱ्यो,
अनि त्यहाँबाट भनिदिनु पऱ्यो, ल फलान कहाँ भनिदिनु पर्ने भयो। अनि अब यसलाई सहिलो बनाउनु त भनेर चाहिँ त्यसपछि चाहिँ हामीले प्रोटोटाइप एउटा जुन एउटा हार्डवेयर त्यतिखेरसम्म हामी इलेक्ट्रोनिक्सको अलिअलि ज्ञान हामीलाई भएको थियो र डिस्प्लेमा कसरी चाहिँ हामीले क्यारेक्टरहरू देखाउने गर्ने यतिसम्म कुरो चाहिँ हामीले गर्न सक्थ्यौँ, हामीले आफैले गर्न सक्ने भएको थियौँ। र त्योभन्दा पछाडि चाहिँ हामीले एउटा डिजाइन बनायौँ कम्युनिटी साइरनको फर्स्ट प्रोटोटाइप, यो पिसिबी पहिलोचोटि यो प्रिन्टेड सर्किट बोर्ड डेभलप गरेर 2062 सालमा होइन बनाएको। त्यो चाहिँ भर्जन 1 को कम्युनिटी साइरनको अहिले नै हाम्रो बोर्ड छ हामीसँग होइन। त्यो फर्स्ट टाइम चाहिँ हामीले त्यो बोर्ड बनायौँ र त्यो बोर्डमा चाहिँ दुईवटा लेयर बनाउनु पर्ने भयो, एउटा लेयरले मात्र नभ्याउने भयो, किनभने त्यो एसएमटी हुँदो रहेछ, त्यो सर्फेस माउन्ट चाहिँ डिभाइसहरू हुँदो रहेछ होइन। अनि त्यो डिभाइसलाई चाहिँ हामीले थ्रु होलमा राख्न नमिल्ने रहेछ, भनेको पिसिबी नर्मल सर्किट रेडियोको सर्किटहरूमा जस्तो राख्न नमिल्ने रहेछ। अनि त्यो चाहिँ हामीले त्यो बनाउनलाई चाहिँ चाइनाको सहायतामा चाइनामा हामीले चाहिँ त्यो एउटा कम्पनी खोजेर त्यसपछि त्यो बनाउने त्यो पिसिबी बनाउने कम्पनी खोजेर 2062 सालमा चाहिँ पहिलो हार्डवेयर भनौँ न हाम्रो आफैले कन्सेप्ट बनाएको हामीलाई चाहिएको जस्तो। अब रिट्रोफिटिङ छोड्यौँ हामीले होइन, किनभने त्योभन्दा अगाडिसम्म हामीसँग रिसोर्सै थिएन क्या, बनाउनु खोजेर पनि हामी बनाउनु सक्दैनथ्यौँ। त्यो सेन्सर सबै हामीले बजारको सेन्सर ल्याउने अनि त्यो सेन्सरलाई चाहिँ अर्कोमा युज गरिदिने क्या, बत्ती बाल्न लिएर आएको सेन्सरलाई हामीले चोरमा चलाइदिने त्यसलाई होइन।
एउटा ठाउँको कुरो अर्कोलाई युज गरिदिने। हामी त त्यहाँ अब
हो त्यस्तो त्यस्तो गर्ने गरी गरेका थियौँ। अनि 62 पछाडि चाहिँ हामीले त्यस्तो सिस्टम बनायौँ जुन चाहिँ हामीलाई चाहिएको जस्तो त्यसले ब्याट्री कति छ भोल्टेज दिन्थ्यो, हाम्रो चाहिँ एउटा रेस्पोन्स सेन्टर थियो, त्यो सेन्टरमा त्यसले चाहिँ कन्टिन्युस डेटा पठाउँथ्यो, अहिले मेरो भोल्टेज यति छ, मेरो ब्याट्री लो हुन लाग्यो भने ब्याट्री लो हुन लाग्यो। अनि कसैले साइरन बजायो भने रेस्ट अफ the मेम्बरलाई चाहिँ ल फलानले there is an emergency please help, Nepali बनाउन सकेन त्यतिखेर होइन, किन त्यतिखेर त्यो नेपाली युनिकोड राम्रो चलेको थिएन। अनि फेरि मोबाइलको फोनहरूले पनि युनिकोड सपोर्ट गर्दैन थियो, त्यो भएर अङ्ग्रेजीमै बनायौँ हामीले। हामी मेड इन नेपालै भन्छौँ तर हामीलाई भाषाको लिमिटेसन कारणले गर्दा हामीले त्यसलाई नेपालीकरण गर्नै सकेनौँ, अनेक लायौँ त्यो होइन, लडाइँ गऱ्यौँ सकेनौँ त्यो। त्यसपछि हामीले अङ्ग्रेजीमै there is an emergency please help Rambahadur फलान नम्बरबाट सबैको चाहिँ उनीहरूको मोबाइलमा जाने, त्यो पनि हामीले सब क्लस्टर बनायौँ। एसएमएस नि बचाउनु छ, धेरै पैसा किन खर्च गर्नु मान्छेको, त्यसको लागि चाहिँ हामीले मेन दुईवटा नियम बनायौँ क्या। त्यो कम्युनिटी साइरन नत्र यतिकै चल्दैन थियो, त्यो साइरन सिस्टम मात्रै बनाएर चल्दैन थियो, त्यहाँ म्यानेजमेन्ट घुसायौँ क्या। अब म्यानेजमेन्ट कसरी घुसायौँ भने बेकारमा साइरन बजायो भने उसलाई जरिवाना तिराउने एउटा बनायौँ एसओपी होइन, त्यहाँ त्यो स्ट्यान्डर्ड अपरेसन प्रोसिड्योर चाहिँ एउटा डेभलप बनायौँ। अनि साइरन बजेको बेलामा कोही मान्छे उपस्थित भइदिएन भने हेल्प गर्नको लागि आउनु पऱ्यो नि त।
त्यो त हेल्प गर्न आउनु पऱ्यो नि त साइरन बजाउनु त होइन।
मलाई इमर्जेन्सी पऱ्यो तपाईँ नआउनुभयो भनेदेखि त अब तपाईँ मेम्बर भए के काम लाएर होइन। अनि त्यो भएर चाहिँ अर्कालाई पर्दाखेरि म पनि जानुपर्छ र मलाई पर्दाखेरि अरू नै आउनुपर्छ र अनिवार्य रूपमा त्यो मान्छे आउनुपर्ने। यदि त्यो मेम्बर कुनै मेम्बर कुनै कारणवश आएन भने त्यो टोलले नै जरिवाना लाउनेसम्मको म्यान्डेट चाहिँ हाम्रो एसओपीमा बनाएर हामी त्यो म्यानेजमेन्टको पक्षबाट चाहिँ अलिकति हामी त्यसलाई सबल बनायौँ क्या। जस्तो भनेको त्यो एकजुट हुनुलाई पनि नत्र मान्छे आउँदैन थियो नि त, पल्लो घरको जान्छ उल्लो घरको जान्छ भन्ने भयो। त्यसपछि एउटा लट्ठी दियौँ, सिट्ठी दियौँ होइन, हुइसल र एउटा चाहिँ स्टिक, बेतको स्टिक, बेतको लट्ठी होइन।
अब राति पर्छ, बाहिर निस्किँदाखेरि त के लिएर निस्किनु पऱ्यो, कुकुरले पनि लखेट्छ होइन। अनि त्यस्तो बेला चाहिँ नि ढोकाको पछाडिपट्टि एउटा चाहिँ लट्ठी हुन्थ्यो, लट्ठी भएपछि मान्छेलाई चाहिँ एउटा अब हतियारै अरू त लिएर निस्किने कुरा भएन, सिम्पल बेतको लट्ठी, त्यो पुलिसमा सप्लाई गर्नेवाला मान्छेसँग चाहिँ लट्ठी किन्यौँ हामीले, हजारौँ लट्ठी किन्यौँ हामीले होइन।
त्यो त
अनि साइरन राखेपछि चाहिँ लट्ठी र चाहिँ सिटी पनि दिने एकवटा। अनि दङ्ग पऱ्यो मान्छेले, ओहो तिमीहरू त गजब गर्यो त्यो होइन, सिम्पल भयो नि। अब त्यो त एउटा पाइयो, चाहियो पनि पाइयो होइन। अनि त्यो चाहिँ आइडी भयो राति हिँड्दाखेरि चाहिँ, किनभने त्यो आइडी कार्ड झुन्डाउने कुरो आएन राति।
नेसनल आफ्नो आइडी कार्ड झुन्डाउनु त कुरो आयो नि त्यहाँ होइन,
अब फेरि कस्तो अवस्थामा सुतेकै जुरुक्कै उठेर आएर चाहिँ बाहिर निस्किनुपर्छ चोर लखेट्नलाई, लट्ठी भयो भने चाहिँ कुकुर लखेट्न पनि भयो, चोर भेटायो भने पनि त्यो चाहिँ अब चाहिँ त्यसलाई अलिअलि कारवाही गर्न पनि काम लाग्यो होइन, डिफेन्डिङ भयो।
डिफेन्डिङ पनि भयो। अर्को सँगसँगै चोरले पनि चोर चोर भन्दै भाग्न सक्छ नि त काहीँ, अब त्यो लट्ठी नभए मान्छेलाई चाहिँ सोधपुछ गर्ने भयो क्या त्यहाँनिर होइन। हो यो आइडी बनाउनलाई यो पनि हामीले अलि समय लाग्यो, 1-1.5 वर्षमा चाहिँ हामीले यतिको मेच्योरिटी यो प्रडक्टमा हो
यो त डिभाइस मात्र होइन, ओभरअल प्रोटोकल नै सबै बनाउनु पर्यो।
हो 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 बनायो।
डिटेल नै बनाउनु पऱ्यो। यो काहीँ थिएन, पेटेन्ट पनि
त्यसको हामीले त्यसपछि पेटेन्ट हामीले रेजिस्टर्ड गऱ्यौँ।
अनि पेटेन्ट पनि ग्रान्ट भयो हाम्रो, किनभने त्यो बाहिर पनि त्यस्तो चलेको सिस्टम काहीँ पनि पाएन। त्यो भएर हामीले नेपालमा हामीले पेटेन्ट पनि ग्रान्ट भएको छ, त्यसको पाएको छौँ। अब अहिले पनि सिस्टम चलिरहेको छ, त्यो अहिले चाहिँ एडभान्स छ, अलि धेरै बनाएको छौँ। अहिले हामी यो सफ्टवेयरमा जोड्दैछौँ त्यसलाई, एप्लिकेसनमा लैजाने मोबाइल एप्लिकेसनको थ्रु गर्न सक्ने गरी चाहिँ सिस्टम बनाएको छौँ। अहिले त अब हामीसँग अलिक नलेज भइसक्यो नि त होइन। त्यो त्यतिखेरै जस्तो जस्तो गर्दै आउँछ, बिस्तारै चलाउँदा चलाउँदै लिएर गयौँ। त्यो चलेको त लगभग लगभग भइसक्यो 18-19 वर्षै भयो होइन।
18-19 वर्ष भयो।